नमो नमः नारायण, सबैलाई हार्दिक स्वागत छ।
हजुर, नमो नमः।
नमो नारायण।
नारायण गुरु।
भवन्तः कुशल सन्ति वा? हजुरहरू सन्चै हुनुहुन्छ?
अहं कुशलम् अस्मि।
अहं कुशलम् अस्मि।
अस्मि। भोजनं कृतं वा न?
कुशलमस्ति।
भोजनं कृतं।
कुशलम्।
भोजनं कृतं।
क्वेसन बुझ्नुभयो नि?
खाना खानुभयो भन्नुभयो होला।
हजुर, भोजनं कृतं वा?
भूतकालको दोस्रो बनाउन सिकाउनु भएन।
हजुर,
भूतकालको बनाउन सिकाउनु भएन।
भूतकाल होइन, वर्तमान कालकै हामी सिकेको छैनौँ। बल्ल के अरे विभक्तिमा छ। अब हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। ल, हिजोको उत्तर यही हो है। कतिले धेरैले विद्यालय चाहिँ विद्यालय मात्रै लेख्नु भएको रहेछ, बिगार्नु भएछ। सागरजीको चाहिँ मिलेको थियो, विद्यालय बनाउनु भएको थियो। नरेशजीले विद्यालय लेख्नु भएको थियो, विद्यालयहरू भनेको भए विद्यालय हुन्थ्यो। अब बुवाले यहाँ भर्खरै पठाउनु भएको रहेछ, बुवाले नि विद्यालय लेख्नु भएको रहेछ, विद्यालय हुँदैन। विद्यालय शब्द विद्यालय पनि हुन्छ, पुंलिङ्गमा पनि हुन्छ, विद्यालय नि हुन सक्छ। कन्दुकम, कन्दुकः शब्द चाहिँ फेरि पुंलिङ्गमा हुँदैन, कन्दुकः, कन्दुकः लेख्न पाइँदैन, कन्दुकमै लेख्नुपर्छ। ते अश्वाः गच्छन्ति नै हुन्छ, सबैको मिलेछ। कविः कविताः लिखति मिलेछ, बानराः फलानि खादन्ति ठिक छ। यो एउटा चाहिँ यो विद्यालय चाहिँ कसैको धेरैको मिले छैन, विद्यालय मात्र लेखिदिनु भएको छ, विद्यालय पनि बनाउनुहोस् है। सागरजीको ठिक छ, सागरजीको होइन हो, सागरजीले ते अश्वाः गच्छन्ति, कविः कविताः लिखति, छात्राः विद्यालयं गच्छन्ति, छात्राः कन्दुकं खेलन्ति, बानराः फलानि खादन्ति। ल ठिक छ, अरूको सबैको ठिक छ। त्यो विद्यालय चाहिँ अलिकति नमिलेको छ। अब हामी आजको कक्षामा जाउँ। पहिला अब अव्ययको बारेमा केही अलिअलि अव्ययहरूको हामीले अभ्यास गरौँ है त। पहिला वाक्य बनाउँदाखेरि अव्ययहरू पनि पढ्नुपर्छ। अव्यय अहिले पढिएन भने अनि झ्याउ हुन्छ। अव्यय भनेको सबै काल, सबै वचन र सबै विभक्तिमा एउटै रूप हुने शब्द हो। अब जस्तै हाम्रो हेर्नु राम शब्द, राम शब्द त वचनमा फरक हुने भयो, विभक्तिमा फरक हुने भयो। अब धातु चाहिँ के हुन्छ, काल अनुसार फरक हुन्छ। पठ धातु पनि के हुन्छ, काहीँ चाहिँ अपठत भनेर रूप बन्छ, काहीँ पठती रूप बन्छ, काहीँ पठन्ती रूप बन्छ। तर यो अव्यय भनेको चाहिँ जहाँ पनि एउटै हुने, जुन कालको वाक्य बनाउँदा पनि, जुन वचनमा, जुन विभक्तिमा बनाउँदा पनि एउटै रूप हुनेलाई अव्यय भनेर भनिन्छ। नेपालीमा पनि त्यही नै हो, यसको संस्कृतमा पनि त्यही हो, नेपालीमा पनि त्यही हो। अब हेर्नुहोस्, अत्र भनेको यहाँ, अत्र बहु सदस्याः सन्ति भनेको यहाँ धेरै सदस्यहरू हुनुहुन्छ। तत्र त्यहाँ, कुत्र भनियो भने कहाँ, यो चाहिँ कण्ठ गर्नु पर्यो। अत्र भनेको यहाँ, तत्र भनेको त्यहाँ। जस्तै एसह र सह थियो नि, सह र एसह भनेको, सह भनेको त्यो, एसह भनेको यो। जस्तै अत्र भनेको यहाँ, तत्र भनेको त्यहाँ, कुत्र भनेको कहाँ, सर्वत्र भनेको सबैतिर, अन्यत्र भनेको अन्तै, यत्र भनेको जहाँ, इत्थम भनेको यस्तो। चलाई के भनिन्छ, च भनेको पनि अर्थ नि आउँछ र अर्थ पनि आउँछ। च भनेको पनि पनि आउँछ र पनि आउँछ। इव भनेको जस्तै, अपि भनेको पनि, अपिले पनि भन्नलाई दुईटा च पनि बुझाउँछ अनि अपि भन्न दुईटै भन्न पाइन्छ पनिलाई। यथा भनेको जसरी, एवं भनेको नै, निश्चय नै भनेर भनिन्छ नि, नै निश्चय बोधक। तथा भनेको त्यस्तो त्यसरी, एवं भनेको यस्तो, परन्तु भनेको तर, कथम भनेको कसरी। यो हेर्दाखेरि चाहिँ अहिले यो टिपेर राख्नु अथवा यसलाई स्क्रिनसट गरेर राख्दा पनि हुन्छ।
वरपरलाई के भन्छ?
हजुर,
वर पर वारी
वरपर भनेको सबैतिर सर्वत्र।
वारी अनि पारी त्यहाँ छ के भन्छ? वारी पारी।
वारी र पारीलाई
हजुर।
अत्र आफू यता हुँदाखेरि वारी अत्र, तत्र भन्दा त्यहाँ पारी भनेर भन्दाखेरि तत्र भनेर भन्न नि पाइन्छ। त्यसको ठ्याक्कै शब्द रोकिनुहोस् है त। वारी र पारीलाई त्यसको पनि शब्द खासै प्रयोग नगरेर बिर्सिहालिदिन्छ क्या त्यो। वारी र पारी ठ्याक्कै त्यस्तो शब्द हुँदैन, मैले यहाँ भेटिनँ।
त्यो अव्ययको छुट्टै पढाउनु पर्यो कि एकदम, त्यो हुन्छ होला नि होइन?
अव्ययको छुट्टै भनेर त्यस्तो हुँदैन, त्यहाँबाट शब्दहरूबाट खोजेर राखिने हो। अरू यो उसमा मैले त्यो संस्कृत शिक्षाको रामबाणको लिङ्क पठाएको छु नि, त्यहाँ पनि हुनसक्छ अलिअलि, त्यहाँबाट नि यसो हेर्नु।
हजुर। हजुर हजुर।
अनि मैले यो सरल संस्कृतबाट यहाँ हेर्दाखेरि रोकिनु है, यहाँ अव्यय भनेपछि 25 पेज, यहाँ पनि त्यही नै छ। वारी र पारीलाई अत्र आफू यहाँ हुँदा अत्र, पारी देखाउँदा तत्र भनेर देखाउने हो।
हुन्छ गुरु।
हजुर। अब वाक्यबाट हामीले बुझ्न सक्छौँ त्यो गङ्गा हो, त्यो भन्नलाई सा भनेर भनिन्छ। अब गङ्गा भनेको त स्त्रीलिङ्गी शब्द हो, भनेपछि गङ्गा भनेपछि सा गङ्गा अस्ति, त्यहाँ बग्छ तत्र प्रवहति। यो मैले पहिलाको भिडियोमा चाहिँ बहती मात्र लेखेको थिएँ, त्यो मिस्टेक रहेछ, त्यही भएर मैले यहाँ के भने प्रवहति भनेर यसलाई सुधारेँ। अलिअलि मिस्टेक पनि हुनसक्छ कतै कतै, त्यही भएर प्रवहति भन्ने चाहिँ शुद्ध भयो। भनेपछि त्यहाँ भन्नलाई तत्र, सा गङ्गा अस्ति तत्र प्रवहति, त्यो गङ्गा हो त्यहाँ बग्छ। जहाँ, जहाँ भन्नलाई के भन्नु पर्यो? यत्र, यत्र चौरः भवति, त्यहाँ भन्नलाई के भन्नु पर्यो? तत्र। तत्र प्रहरी अपि भवति, अपि भनेको पनि,
पनि
प्रहरी पनि हुन्छ भवति। यत्र चौरः भवति तत्र प्रहरी अपि भवति। अर्को हेर्नु, जहाँ गुरु जानुहुन्छ, जहाँ भन्नलाई यत्र, यत्र गुरुः गच्छति तत्र, त्यहाँ भन्नलाई तत्र, तत्र शिष्यः अपि गच्छति। वाक्यबाट चाहिँ अलि सजिलो हुन्छ। दुई नमुना त्यहाँ जान्छन्, रतनजीले भन्नुहोस् त अब। नमुना शब्द स्त्रीलिङ्गी शब्द हो, त्यहाँ भन्नलाई हामीलाई थाहा छ तत्र, जान्छन् भन्नलाई गच्छति भनेको गच्छ, गम धातु हामीलाई थाहा छ।
नमुने तत्र गच्छथ, गच्छथ हुन्छ होइन?
गच्छतः।
गच्छतः।
हजुर। अनि अब परशुरामजीले भन्नुहोस् त ती फलहरू कहाँ खस्छन्? परशुरामजी।
हजुर।
ल, ती फलहरू कहाँ खस्छन् भन्नुहोस् त।
ती।
ती भन्नलाई के भन्नु पर्यो? तत्ते तानी, तानी फलानी।
तानी फलानी।
कहाँलाई, कहाँलाई यहाँ माथि हेर्नु त के छ?
कुत्र।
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 खस्छन्लाई
पतति।
पतति भन्न पर्यो कि पतन्ती भन्नु पर्यो?
पतन्ती भन्नु पर्यो।
पतन्ती, पतति, पततः, पतन्ती।
तानि फलानि कुत्र पतन्ति।
हजुर। तानि फलानि कुत्र पतन्ति।
हजुर, हो यसरी नै अव्ययहरूको चाहिँ अलिअलि हामीले यहाँ हेऱ्यौँ। बिस्तारै अभ्यास गर्दै गर्दैखेरि यो अव्ययको अभ्यास हुँदै जान्छ हामीलाई है त। अब हेर्नुहोस्, संस्कृते अनुवादम कुरुत देखिएन क्या।
गुरुजी कुरुत भने कि?
हजुर,
कुरुत।
कुरुत,
हजुर, अनुवाद गर्ने भनेको संस्कृति अनुवादम कुरुत।
कुरुत ए कुरुत भनेको गर्नुहोस्, गर।
ए गर्नुहोस् हजुर।
संस्कृति अनुवादम कुरुत, संस्कृतमा अनुवाद गर्नुहोस्।
ए
कुरुतः हुँदैन।
कुरुतः यो अब यहाँ आउँदैन, त्यो अर्कै हो। करोति कुरुतः कुर्वन्ति, करोसि कुरुतः कुरुत, करोमि कुर्वः कुर्म। यो बिस्तारै पछि आउँछ हामीलाई। यस्तो कसरी हुन्छ? अब यसलाई के भन्नु पर्यो सागरजी भन्नुहोस् त।
पर्खनुहोस् है। यस्तो भनेको एवं, कसरी भनेको चाहिँ कहाँ छ? यसो हेर्छु है। एवं कथम अस्ति
भवति।
भवति।
भवति। अस्ति भनेको त हो र छ हो, भवति भन्नु पर्यो। अब यिनीहरू यो वाक्यहरू चाहिँ भोलि तपाईँहरूले त्यो अगाडिको त्यो स्क्रिनसट हेर्नुहोस् अनि के के हुन्छ त्यो अनि लेखेर पठाउनु पर्छ है।
हुन्छ।
किनभने अब अहिले यहाँ सोधियो भने अब यो गुरुले जसरी भन्नलाई के भन्नुपर्छ त्यो स्क्रिनसट छैन अथवा हजुरहरूले कण्ठ गर्नुभएको छैन, आउँदैन। गुरु यथा वदति तथा एव शिष्याः पठन्ति। म पनि अहमपि बालक इव हसामि। तिमी कहाँ जान्छौ? त्वं कुत्र गच्छसि। त्यहाँ पनि त्यस्तै छ, तत्र अपि तादृशः अस्ति।
त्यस्तै भनेको त तथा।
तथा पनि हुन्छ, तादृश पनि हुन्छ।
तादृश।
त्यस्तै दृश्य भन्छ।
त्यसो भन्नु न।
हजुर,
दृश्य भनेपछि त्यस्तै दृश्य देखियो भनेर त्यस्तै भन्नु पर्यो होला।
तादृश तथा पनि हुन्छ, तादृश पनि हुन्छ। जस्तै पनि भन्नलाई अपि भन्दा पनि हुन्छ, च भन्दा पनि हुन्छ। ठाउँ अनुसार चको अपिको प्रयोग गर्नुपर्छ। अब हामी द्वितीयमा जाउँ है त।
हुन्छ।
द्वितीय विभक्तिमा हामीले हिजो पढेका थियौँ हरिः हरि हरयः, गुरुः गुरु गुरवः, पिता पितरौ पितरः, भ्राता भ्रातरौ भ्रातरः, सर्वः सर्वौ सर्वे, सखा सखायौ सखाय। यो त एक वचनको रूप भयो। अब हामीलाई दुई वचनको रूप चाहियो, तृतीया विभक्तिको चाहियो, द्वितीय विभक्तिको चाहियो। अब आज हामीले तृतीया विभक्तिको अभ्यास गर्दैछौँ। भनेपछि हरिः हरि हरयः, हरिम हरि हरिन, रूप कण्ठ गर्नुपर्छ है यो। हरिणा हरिभ्याम हरिभिः। आज हामीले पढ्ने हरिणा हरिभ्याम हरिभिः। हरिणा भनेको के हो रतनजी?
हरिलाई हरि लाईबाट हरिबाट अथवा देखि।
ले प्रथमा, लाई द्वितीया, ले द्वारा तृतीया, भनेपछि हरिले अथवा हरिद्वारा।
लाई द्वितीय हरिद्वारा हरिद्वार हरिद्वार।
हजुर, हरिभ्याम भनेको दुई हरिद्वारा, हरिविही भनेको हरिहरूद्वारा, रामेण भनेको रामद्वारा, रामाभ्याम भनेको राम दुई रामद्वारा, रामही भनेको रामहरूद्वारा। यसरी नै चाहिँ यो सबैको त्यस्तै हुन्छ। गुरुणा गुरुभ्याम गुरुभिः, पित्रा पितृभ्याम पितृभिः। अब सर्वः सर्वौ सर्वे, सर्वं सर्वौ सर्वान्, सर्वेण सर्वाभ्याम सर्वैः, रामेण रामाभ्याम रामैः, सर्वेण सर्वाभ्याम सर्वैः। अब भ्रातृ शब्दको पनि पितृ शब्द जस्तै हुन्छ। भ्रात्रा भ्रातृभ्याम भ्रातृभिः। सखी शब्दको सखा सखायौ सखायः, सखायम सखायौ सखीन, सख्या सखीभ्याम सखीभिः। अब गौरी शब्दको छ गौरी गौर्यौ गौर्य, यो हामीले हिजो हेऱ्यौँ। अब यसको तिनटै उसमा के हुन्छ विभक्तिमा रमा रमे रमाहा, रमाम रमे रमाहा, रमया भनेको रमाद्वारा। उता चाहिँ के थियो? रामेण थियो, यता रमया आयो। रमया रमाभ्याम रमाभिः, बध्वा बधुभ्याम बधुभिः, अनि लेखन्या लेखनीभ्याम लेखनीभिः, मात्रा मातृभ्याम मातृभिः। यो मात्रा मातृ शब्द र पितृ शब्दमा चाहिँ एक थोक फरक छ। यहाँ चाहिँ के हुन्थ्यो? पिता पितरौ पितरः, पितरम पितरौ पितृन हुन्थ्यो भने यहाँ मातरम मातरौ मातृहि हुन्छ। यो मातृहि भनेको यो री ह्रस्व हो, अनि यो डबल री भनेको चाहिँ के हो? यो तलको यो चाहिँ दीर्घ हो। एउटा मात्र छ भने त्यो ह्रस्व हुन्छ, दुईटा छ भने त्यसलाई दीर्घ भनिन्छ। हामीले अगाडि स्वर वर्णमा हेर्दाखेरि री र री दुईटा री ह्रस्व र दीर्घ री पढेका थियौँ। दीर्घ री भनेको यो हो। मात्रा मातृभ्याम मातृभिः। अलिक गाह्रो हुन्छ सुरु सुरुमा यो है। यो चाहिँ रूपचन्द्रिका छ नि, रूपचन्द्रिकामा यो भेट्न सकिन्छ हामीले।
धेरै गाह्रो।
रूपचन्द्रिका चाहिँ मैले पठाएको थिएँ नि त्यो, यो रूपचन्द्रिकामा यो रूपहरू के के हुन्छन् भनेर त्यहीँबाट हेर्ने हो।
अनि यो सबै सबै हेर्न त सकिने रहेछ, भेटिने, तर केलाई भने सुरुमा कण्ठ हुन अलिक गाह्रो हुँदो रहेछ कि।
कण्ठ हुन गाह्रो छ कि
गाह्रो तेरो फेरि त्यसपछि एकै दिन धेरै गर्दाखेरि उही बोरो भरिएर पोखिए जस्तो हुने त सबै पछाडिको भाग चाहिँ रहिरहने रहेछ।
अब हामीले वाक्य बनाउन फेरि यही चाहिन्छ, एउटा मात्र शब्दले राम शब्दले मात्र वाक्य बनाइयो भने फेरि एउटै शब्दबाट मात्र वाक्य बनाएको जस्तो लाग्छ, त्यो त सजिलो लाग्छ।
त्यसलाई भने
अनि धेरै धेरै अभ्यास यो शब्दहरूबाट अभ्यास गरियो भने अनि बल्ल अभ्यास भयो जस्तो लाग्छ कि। त्यही भएर चाहिँ यो सबै शब्दहरू चाहिँ आफूले रट्नुपर्छ।
रट्नु पर्यो। यो एउटा फेरि समय पनि हुँदो रहेछ हाम्रो एउटा, यसले चाहिँ अलि असर पुऱ्याएको देखियो है मेरो आफ्नो तर्फबाट।
हो, अलि टाइम चाहिँ दिनुपर्छ फेरि। गौर्या गौरीभ्याम गौरीभिः, बध्वा बधुभ्याम बधुभिः, मत्या मत्या मतिभ्याम मतिभिः, धेन्वा धेनुभ्याम धेनुभिः। अब जलम जले जलानी, मन्दिरम मन्दिरे मन्दिराणी, एउटा यसको त सबै उस्तै हुन्छ। हामीले अभ्यास गर्नेमा नपुंसक लिङ्गको धेरै जानिरहनु पर्दैन। यति जलम जले जलानी जस्तै फलम फले फलानी, फलम फले फलानी, फलेन फलाभ्याम फलैः।
इकारान्त नपुंसक लिङ्गहरू हुँदैन?
हुन्छन् तिनीहरू हुन्छन्, तपाईँले रूपचन्द्रिकामा हेर्नुभयो भने त्यो भेट्नुहुन्छ, तर खासै प्रयोगमा आउँदैनन्।
त्यस्तो केसमा के गर्ने? हुन्छ।
हामीले बोल्नमा त्यो शास्त्रहरूमा त उस किताबहरूमा त भेटिन्छन्, तर हामीले बोल्दाखेरि चाहिँ नपुंसक लिङ्गको खासै अरूको चाहिँ प्रयोगमा आउँदैनन्। जलम मन्दिरम यानम पुस्तकम वनम सबैको एउटै रूप चल्छ। जलम जले जलानी, जलम जले जलानी, जलेन जले जलाभ्याम जलैः, मन्दिरम मन्दिरे मन्दिरानी, मन्दिरम मन्दिरे मन्दिरानी, मन्दिराणी हुन्छ। अब यो र अब काहीँ चाहिँ न छ, काहीँ चाहिँ ण छ। यो अड्कुम विसर्जनी अड्कु प्वाङनुम विवाहेपि भन्ने सूत्रले चाहिँ णत्व हुने हो। अट्कवर्ग आङनुम एतरी व्यवहृतै भनेर त्यो त्यसको के छ वृत्ति आउँछ। के के अवस्थामा चाहिँ डी हुन्छ, काहीँ चाहिँ न हुन्छ, काहीँ चाहिँ णत्व हुन्छ, काहीँ चाहिँ णत्व हुँदैन। यो चाहिँ हामीले उसमा सर्च गरेर पनि हेर्न सक्छौँ। अहिलेलाई चाहिँ र छ, र आउनेको चाहिँ अहिले ण भनेर बुझ्नुहोस्।
अन्तिममा र आउनेको अर्ण हुने हो।
जस्तै राम शब्दको रामेण, अरूको चाहिँ न नै छ है। अहिले चाहिँ यति बुझ्नु। अब धेरै यो ण यो नमा गइयो भने एक महिनामा धेरै सिकिँदैन। यो अलिअलि सूक्ष्म सूक्ष्म धेरै सूक्ष्म हुन्छन् यिनीहरू। अब हेर्नुहोस्, अब हेर्नु ल। अब यो पनि थियो हाम्रो पहिला सह तौते त्वम युवाम यूयम अहम आवाम वयम साते ताहा तत्ते तानी। पुंलिङ्गमा के थियो? सह तौते थियो। स्त्रीलिङ्गमा साते ताहा थियो। नपुंसक लिङ्गमा तत्ते तानी थियो। अब तिनै लिङ्गमा चाहिँ के हुन्छ? एउटै हुन्छ। त्वम युवाम यूयम अहम आवाम वयम, यो तिनै लिङ्गमा एउटै हुन्छ। अब यसको पनि रूप चल्छ। तेन रामेण तम रामम, त्यो रामलाई भनेर भन्नु पर्यो भने तम रामम। जस्तै तौ रामौ भने जस्तै ताभ्याम रामाभ्याम तैहि रामैहि, ती रामहरूद्वारा भनेर भनियो भने तैहि रामैहि, तया रमया ताभ्याम रमाभ्याम ताभिः रमाभिः, तेन फलेन ताभ्याम फलाभ्याम तैहि फलैः। अहिले हामीले यति बुझौँ, त्यो अरू बधु गौरी इत्यादिको चाहिँ कण्ठ गर्दै गर्दै जाउँ। पहिला राम शब्द, रमा शब्द र फल शब्द, यति तिनवटा चाहिँ कण्ठ हुनु पर्यो। भन्नुहोस् त, रामेण रामाभ्याम रामैः, नरेशजीले भन्नुहोस् त।
हजुर गुरु।
रामेण रामाभ्याम रामैः,
रामेण रामाभ्याम रामेणी।
रामैः।
हजुर, रामै।
अनि रमया रमाभ्याम रमाभिः,
रमाय रमाभ्याम रमाभिः।
रमया।
म लेखेरै भन्नुपर्छ। रमया।
यहाँ हेर्नु, रोकिनु, म यहाँ तपाईँहरूलाई दिन्छु त्यो तिनवटा सजिलो भएको, म यहाँ एकै ठाउँ दिन्छु है त। यो एउटा चाहियो है, यहाँ यो राम शब्द भयो होइन। अब हामीलाई रमा चाहियो, रमा शब्दको पनि यो भयो।
रमा रमे रमाः
अब फलको चाहियो।
रमां रमे रमाः रमाया रमाभ्याम रमाभिः।
यति चाहिँ हामीले कण्ठ गर्नु पर्यो सुरुमा।
कण्ठ त सातवटा विभूति गर्नुपर्ने हो गुरु, गर्नु नि।
कण्ठ त बिस्तारै आउँदै जान्छ नि त, अरू विभक्ति बिस्तारै आउँछ।
होइन,
अहिले यति तिनवटा चाहिँ गर्नु, एकैचोटि अब यो धेरै गर्न थाल्यो भने गज्याङ मुजुङ हुन्छ, बिर्सिन्छ,
तिनवटा चाहिँ म जरुरी भयो। कहाँ जान्छ कहाँ जान्छ।
कहाँ जान्छ जान्छ। भनेपछि सह तौ ते तम तौ तान तेन ताभ्याम तैहि, यो चाहिँ सर्वनाम हो।
रमा रमे रमाः तेन ताभ्य तै
ताभ्याम तै।
त्यो राम भनेपछि अगाडिको त्यो के हो? सर्वनाम हो। यो तिनटैलाई तत्शब्द भनेर भनिन्छ।
सर्वनाम हो। तेन ताभ्य तै
तत्शब्दको पुंलिङ्गमा छुट्टै रूप हुन्छ, तत्को स्त्रीमा छुट्टै हुन्छ, तत्को नपुंसक लिङ्गमा छुट्टै हुन्छ। तल हेर्नु, रामः रामौ रामः रामम रामौ रामान रामेण रामाभ्याम रामैः, यो के हो? तृतीया विभक्ति।
रामै।
रामेण रामाभ्याम रामैः,
रामाभ्याम रामैः।
अनि रमया रमाभ्याम रमाभिः, फलेन फलाभ्याम फलैः।
रमाभ्याम रमा।
फलं फले फलानि फलं फले फलानि फलं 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 फले फलेन फलाभ्याम फले।
अब कसरी अभ्यास गर्नु भने तेन रामेण ताभ्याम रामाभ्याम तैहि रामैः,
ओ यसै गरेर पनि हुन्छ हो।
तया रमया ताभ्याम रमाभ्याम ताभिः रमाभिः, तेन फलेन ताभ्याम फलाभ्याम तैहि फलैः, तेन ताभ्याम तैहि, तेन ताभ्याम तैहि। नपुंसक लिङ्गमा एउटै भयो, एउटा घट्यो, हामीलाई घट्यो। ताभ्याम पनि हेर्नु तिनटैमा के छ? दुई वचनमा एउटै छ। तेन ताभ्याम तैहि, तया ताभ्याम ताभिः, तेन ताभ्याम तैहि। पुंलिङ्ग र नपुंसक लिङ्गमा एउटै हुने रहेछ तृतीया।
ताभ्य तस्मै ताभ्य यो चाहिँ पछि होला होइन।
ल नरेशजी भन्नुहोस् त हजुरले।
हजुर गुरु।
तेन रामेण ताभ्याम रामैः तैहि रामैः तया रमया ताभ्याम रमाभ्याम ताभिः रमाभिः तेन फलेन ताभ्याम फलाभ्याम तैहि फलैः। यतिको दोहोऱ्याउनुहोस् त।
ओहो, त्यो स्लाइड पनि देखाउनु पाए हुन्थ्यो गुरुदेव। म त कता कता।
दुईटै स्लाइड।
हजुर।
म यहाँ एउटा देखाइदिनु, म यहाँ फोटो खिच्छु हो।
रोकिनु है त, कपी। यो पुमलिङ्गको भन्ने बुझ्नु है, मैले यहीँ राखिदिएँ, अलिकति अभ्यास हुन्छ।
यो गाह्रो रहेछ मलाई चाहिँ। एक दुई दिन अभ्यास नगरेर गुरुजी कता कता यो अगाडिको।
ए जोडा मिलाउने हो गु?
जोडा मिलाउने हो यो अहिले, यति जोडा मिलाउन जानियो भने वाक्य बनिहाल्छ।
आमाम फलम आमै फले आमा आमा
तेन रामेण
ल नरेशजी भन्नुहोस्।
तृतीया तेन रामेणबाट हो गुरुजी।
हो, तेन रामेण
राम राम रामभ्याम रामाभ्यम ताभ्याम रामाभ्याम तैहम राम रामाय रामैः
ताभ्याम रामाभ्याम तैः रामैः
तैः रामैः
त्वया
रामैः तया रमया
रमया ताभ्याम
रमाभ्याम
ताभिः
रमाभिः
तेन
तेन फलेन
ताभ्याम
फलाभ्याम
फलाभ्याम तैः।
तैः फलैः फलैः। ए यो सजिलो रहेछ।
यसरी हो, तेन रामेण ताभ्याम रामाभ्याम तैः रामैः। यसरी चाहिँ हामीले अभ्यास गर्नुपर्छ।
अहिले महेश गुरुले महेश पोखरेलले घोकाएको त बिर्सिसकेछ अब।
अब युष्मत शब्दको त्वम युवाम यूयम त्वाम युवाम युष्मान त्वया युवाभ्याम युष्माभिः। त्वया भनेको तिमीद्वारा, तिमीद्वारा भन्ने वाक्य हुन्छ कि हुँदैन? एउटा वाक्य बनाउनुहोस् त। तिमीद्वारा भात खाइयो,
कति भएको थिए?
कर्तृवाच्य।
कर्तृवाच्यमा क्रियापद कस्तो लाउने?
त्वया ओदनम खाद्यते, आत्मनेपदमा जान्छ। तिमीले भात खान्छौ, त्वम ओदनम खादसी, त्वया ओदनम खाद्यते, खाद्यसे, त्यसरी हुन्छ।
खाद्यसी।
त्वया ओदनम खाद्यते। बुझियो? तिमीद्वारा भन्ने वाक्य हुन्छ कि हुँदैन? मद्वारा भन्ने वाक्य हुन्छ कि हुँदैन? मया, मद्वारा भन्नु पर्यो भने मया। माम भनेको मलाई, अस्माभिः हामीहरूद्वारा, युष्माभिः तिमीहरूद्वारा, युवाभ्याम भनेको तिमी दुईद्वारा, युष्माभिः भनेको तिमीहरूद्वारा। त्वम युवाम्यु सह तौ तेको पनि भयो। सह तौ तेको सहमा तेन हुन्छ तृतीयामा, सह तौ ते तम तौ तान तेन ताभ्याम तैः। सा ते ताहा तया ताम ते ताहा तया ताभ्याम ताभिः। अनि तत्ते तानी तत्ते तानी तेन ताभ्याम तैः। अब यो त के भयो? यो प्रथम पुरुषको भयो। मध्यम पुरुषको आउँछ त्वम आउँछ। त्वमको सिधा के हुन्छ? त्वम युवाम यूयम त्वाम युवाम युष्मान त्वया युवाभ्याम युष्माभिः। यो कहाँको रूप भन्ने थाहा भयो? यो मध्यम पुरुषको त्वम युवाम यूयम थियो नि
यो चाहिँ तिमीहरू भन्नेको होइन।
सागरजी,
हजुर।
यो कहाँको रूप भन्ने थाहा भयो?
यो त्वम युवाम युवामको।
त्वम युवाम यूयम, यसको चाहिँ प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति। शब्द हरेक शब्दको सबै विभक्तिको रूप हुन्छन् र हरेक धातुका सबै लकारका रूप हुन्छन्। जुन कुनै शब्दको पनि शब्दको रूप नहुने भनेको के को मात्र रहेछ? अव्ययको मात्र रहेछ, जहाँ पनि एउटै रूप हुने। तर अरू शब्द जति पनि हामीले प्रयोग गरिन्छ त्यसको प्रथमा विभक्ति हुन्छ, द्वितीय विभक्ति हुन्छ, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, सम्बोधन।
सबैको के हुन्छ? यति रूप हुन्छ। कुनै कुनैको चाहिँ सम्बोधन हुँदैन। जस्तै सर्वनामको के हुँदैन? सम्बोधन हुँदैन। हे त्यो भनेर त भनिँदैन, हे राम मात्र भनेर भनिन्छ। हे त्यो, हे तिमी भनेर भनिँदैन, त्यसको चाहिँ सम्बोधन हुँदैन। हामीले बुझ्नु पर्यो के भन्दाखेरि हरेक शब्दका चाहिँ सबै विभक्तिका रूप हुन्छन्।
एउटा शब्दको 7 3 21।
ल अब अगाडि जाउँ है त। अब तृतीया विभक्ति यो भयो। अगाडि शब्दहरूका के के रूप हुन्छन्, कस्ता कस्ता रूप हुन्छन् त्यो हामीले बुझ्नु पर्यो। अब क्रियापदले बताएको काम पुरा गर्नका लागि अब हामी तृतीया विभक्ति अर्थात् तृतीया विभक्तिलाई के भनिन्छ? करण, करण कारक भनेर भनिन्छ। भनेपछि क्रियापदले बताएको काम पुरा गर्नका लागि आवश्यक साधन या उपकरणलाई बताउन तृतीया विभक्तिको प्रयोग गरिन्छ। क्रियापदसँग जोडेर केले अथवा केद्वारा भन्ने प्रश्न गर्दा उत्तरमा जे आउँछ त्यसलाई तृतीया विभक्ति लगाइन्छ, त्यसैलाई करण पनि भनेर भनिन्छ। जस्तै एउटा वाक्य हेर्नुहोस्, राम बसद्वारा घर जान्छ। अब मैले एकजनालाई सोध्छु, युवराजीले भन्नुहोस् है त, राम के हो? कर्ता कर्म करण, कर्ता कर्म करण क्रियापद हामीले पढेको चारवटा छ। कर्ता भनेको के हो? कुन छ यो वाक्यमा? अनम्युट गरेर भन्नुहोस् त।
राम कर्ता भयो।
राम कर्ता भयो। क्रियापद के भयो?
क्रियापद जान्छ।
जान्छ। कर्म के भयो?
घर।
घर भयो। अनि करण के भयो?
बसद्वारा।
बसद्वारा। बस के भयो? करण भयो। भनेको कर्तामा चाहिँ हामीले प्रथमा विभक्ति, राममा प्रथमा विभक्ति लाउनु पर्यो, राम।
बस करण भयो। राम
कर्ममा द्वितीया विभक्ति लगाउनु पर्यो, गृहम गृहे गृहाणी गृहम, गृहम बन्यो, रामः गृहम।
बसयामि। गृहम गृहम
जान्छलाई के भन्नु पर्यो?
गृहम गच्छामि।
गच्छति।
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 ए गच्छ, सरी, गच्छति। गच्छति।
रामः गृहम गच्छति। राम घर जान्छ।
गृहं गृहं गच्छति।
के द्वारा घर जान्छ? यहाँ थियो
यान।
बसद्वारा।
क्रियापदसँग जोडेर केले अथवा के द्वारा, केले घर जान्छ अथवा के द्वारा घर जान्छ भन्ने प्रश्न गर्दा उत्तरमा जे आउँछ त्यसलाई तृतीया विभक्ति लगाइन्छ।
बसयान।
भनेपछि राम के द्वारा घर जान्छ?
या।
बसद्वारा।
बसद्वारा। त्यसलाई के लगाउनु पर्यो? तृतीया विभक्ति लगाउनु पर्यो।
बसेन।
बसलाई हामीले यानम भनेर भन्छौँ।
बसयानम।
बसयानम, बसयानम, बसयाने, बसयानानि, बसयानम, बसयाने, बसयानानि, बसयानेन, बसयानाभ्याम, बसयानाभिः।
बसयानम। भी भी।
बसयानाभिः हुन्छ कि के हुन्छ? फलम फले फलानि, फलम फले फलानि, फलेन फलाभ्याम, फलैः हुन्छ, हैन र?
बसयान भी।
फलैः हुन्छ। भनेपछि बसयानैः,
बसयानेन होइन, बसयानेन होइन गुरु।
बसयानिहि।
बसयानैः
बसयानेन।
भनेको बसै। अब द्वारा त के छ? बसद्वारा, धेरै बसद्वारा भएको भए बसयानैः हुन्थ्यो। वाक्य के भनिरहेछ युवराजजी?
रामः बसयानेन गृहं गृह गच्छति।
गृहम गच्छति।
गृहं गच्छति।
ल, कर्ता राम, कर्म घर, क्रियापद जानु र बस करण। बस करण कसरी भयो? यहाँ राम केले घर जान्छको उत्तरमा बसद्वारा भन्ने बुझिएको छ, त्यसैले यहाँ करण
राम जे उत्तर बस उत्तर आयो। हजुर, बसको उत्तर आयो नि त।
बसको उत्तर आयो। केले अथवा केद्वारा भन्दाखेरि बस भन्ने उत्तर आयो, त्यही भएर बस करण हो। करणमा तृतीया विभक्तिको प्रयोग गर्नुपर्छ हामीले। वाक्य के भन्यो? रामः बसयानेन गृहं गच्छति।
गच्छति।
बुझियो? तृतीया विभक्ति कहाँ लगाउने भन्ने कुरा बुझियो?
बुझ्यो।
बुझियो। यति बुझिसकेपछि हामीले वाक्यहरू अब तृतीया विभक्ति कहाँ कहाँ प्रयोग गर्ने, कस्तो वाक्य आउँदाखेरि एउटा वाक्य बनाउनुहोस् त ल युवराजजी, तृतीया विभक्ति भएको
हजुर भन्नु त, भन्नु त।
एउटा वाक्य भन्नुहोस् त, नेपालीको वाक्य।
विशाल हातद्वारा भात खान्छ।
अब के बनाउनु पर्यो? हातलाई हस्तम, हस्तः भनौँ न।
हस्तेन, हातद्वारा भने हस्तेन।
विशालः हस्तेन
भोजनम खादति।
खादति भयो। ल हिरामणि सर हजुरले एउटा वाक्य बनाउनुहोस् त, तृतीया विभक्ति भएको।
भोजन
तृतीय विभक्तिको
हजुर,
हरि पुस्तक पढ्छ भन्ने मिल्यो त्यसलाई।
हरि पुस्तक पढ्छमा करण आयो त?
होइन,
आएन,
आएन।
आएन। करण आएको वाक्य बनाउनु।
पुस्तक बसद्वारा घर जान्छ भने
हजुर,
बस उन त बस फेरि आइसकेछ।
त्यो त्यहाँ आइसक्यो, बस पनि आयो, हात पनि आयो, अर्को वाक्य बनाउनु।
आयो।
बालक गोडाद्वारा हिँड्छ। चरण
बालक घोडा।
त्यो पनि भयो।
हजुर।
चरण भनेर भनिन्छ गोडालाई है। भनेपछि के बनाउनु पर्यो? बालकः
बालक हो। के धातु हो त्यो हिँड्नुलाई?
चरणः, शब्द चरण, रामः जस्तै
चरण चरण के भन्छ? चरण
चरणेन, चरणाभ्याम चरणैः।
चरणाभ्याम। बालक
बालक चरण गोडाद्वारा हिँड्छ।
बालक चरणाभ्याम।
हिँड्छ भन्नलाई
हिँड्नु हिँड्छ।
गच्छति जान्छ, अथवा हिँड्छ भन्नलाई चलती भनेर नि भन्न सकिन्छ, हिँड्छ जान्छ भन्नलाई गच्छति भने नि हुन्छ, चलती भनेर भन्दा नि भयो।
हिँड्नुलाई के गच्छति, जान्छ जान्छ भने बालक चरणाभ्याम गच्छति।
चरणाभ्याम भनेर कसरी भन्नुभयो? मैले चरणले भनेर भनेको थिएँ, गोडाले भनेको थिएँ, एक वचनको भनेको थिएँ मैले। तपाईँले दुई वचनमा कसरी लानुभयो?
चरणेन, चरणेन हुँदैन गुरु यसमा, बालक चरणेन।
पहिलो वचनको त अलिक बिर्सिएछ।
होइन, मैले उहाँले भन्नुभएको वाक्य एकदम ठिक हो, तर उहाँले बुझेर भन्नुभयो कि नबुझिकन भन्नुभयो भन्ने कुरा सोधेको।
मैले त प्रथमलाई नै उता दोस्रोतिरको सम्झेर भनेछु।
हो, त्यो मिस्टेक भयो।
अनि
त्यसो भए तपाईँले भनेको मिस्टेक भयो। चरणेन हिँड्छ भन्दाखेरि एउटा चरण त हुँदैन, खुट्टा कतिवटा हुन्छ?
मिस्टेक हुँदैन,
गोडा दुईटा हुन्छ। चरणेन चलती भनेर भन्न पाइँदैन, चरण त दुईटा हुन्छ, गोडा त दुईटा हुन्छ, दुईटाले हिँड्नुपर्छ।
दुईटा हुन्छ।
त्यो कुरा पनि ध्यान दिनुपर्छ।
ठिक ठिक।
आँखाले हेर्छ भन्दाखेरि दुई वचनको दुईटा आँखा छ नि त, दुई वचनको प्रयोग गर्नुपर्छ। हातले खान्छ भन्दाखेरि एउटा हात छ भनेपछि हातले खान्छ। अब हातले काम गर्छ भन्दाखेरि दुईटा हातले काम गरेको छ भने हस्ताभ्याम भनेर हामीले प्रयोग गर्नुपर्छ। एउटाले गरेको छ कि दुईटाले गरेको छ कि त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। नेपालीमा भन्दा त गोडाले हिँड्छ त्यो केही भएन, तर संस्कृतमा अनुवाद गर्दाखेरि चरणाभ्याम, चरणेन चलती भन्यो भने एउटा खुट्टाले हिँड्छ भन्ने अर्थ आउँछ। भनेपछि दुईटा चाहियो चरणाभ्याम, रामः चरणाभ्याम चलती अथवा गच्छति। बुझियो होइन?
गच्छति।
त्यो
गुरुजी यो चरण भनेको यो खुट्टा घोडा भन्दाखेरि चाहिँ घोडाद्वारा भनेको
हजुर।
घोडा होइन, गोडा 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 हो, गोडा।
चाहिँ नि अश्व भन्छ होइन घोडालाई। ए गोडाद्वारा, ए गोडाद्वारा भन्नु,
खुट्टा भन्दाखेरि अरूकै खुट्टा भन्नुपर्छ, हाम्रो मान्छेको खुट्टालाई चाहिँ के भनिन्छ?
घोडा
गोडा भनेर भन्नुपर्छ। गोडा धुने भनेर भनिन्छ नि,
घोडा त बुझ्छ। हजुर हजुर, त्यो घोडा भनेपछि
हो। घोडाद्वारा जान्छ भनेको घोडामा बसेर जान्छ भन्दा पनि अश्वेन, रामः अश्वेन गच्छति। जस्तै बसयानेन गच्छति भने जस्तै रामः अश्वेन गच्छति। अश्वेन गच्छति भन्दाखेरि कस्तो अर्थ आयो? राम घोडामाथि बसेर जान्छ भन्ने अर्थ बुझियो कि बुझिएन?
माथि भने त फेरि सप्तमीतिर जाला नि त।
अश्वे गच्छति भनेर अश्वमा जान्छ भनेको त त्यहाँ जान्छ भनेको मामाथि सप्तमी त्यो ठाउँमा जान्छ भन्ने कुरा आउँछ के। अर्थ बुझ्ने हो।
अर्थ बुझेर अनि राम्रोसित त्यसलाई वाक्य बनाउने हो। भनेपछि अश्वेन गच्छति भनेको अश्वद्वारा जान्छ, घोडाद्वारा जान्छ भन्ने त वाक्य हो।
हजुर।
राम घोडाद्वारा जान्छ भनेको राम घोडामा जान्छ भनेको घोडाद्वारा चाहिँ के गर्छ, जान्छ भन्ने अर्थ बुझिन्छ। अर्थ त त्यो बुझिन्छ नि।
हजुर।
राम बसयानेन, राम बसद्वारा घर जान्छ भनेर त हामीले शुद्ध वाक्य भनिन्छ। तर हामीले नेपालीमा प्रयोग गर्दाखेरि राम बसमा घर जान्छ, राम बसमा के जान्छ, विद्यालय जान्छ भनेर भन्छौँ नि। बुझियो? त्यस्तो हुन्छ।
हजुर, बुझियो। बुझ्दैछु।
त्यो भनेको करण हो। करण भनेको जहिले पनि त्यो क्रियापदले बताएको अर्थ पुर्याउनको लागि त्यो आवश्यक साधन हो। त्यो साधनमा चाहिँ हामीले के गर्नुपर्छ, करण भनेको तृतीया विभक्तिको हामीले प्रयोग गर्नुपर्छ। अब हेर्नुहोस् अगाडि तृतीया विभक्तिको अभ्यास। राम हातद्वारा भात खान्छ, श्याम हातद्वारा भात खान्छ, श्यामः हस्तेन ओदनम खादति। विद्यार्थीहरू बसद्वारा विद्यालय जान्छन्, छात्राः बसयानेन विद्यालयं गच्छन्ति। कवि कलमले कविता लेख्छ,
कविता
कवि लेखन्या, लेखनी शब्दको तृतीयाको एक
लेखनी।
कवितां कवितां लिखन्ति लिखति।
वचनमा के हुन्छ? गौर्या गौरीभ्याम गौरीभिः जस्तै लेखन्या लेखनीभ्याम लेखनीभिः। लेखन्या भनेको कलमले लेख्छ, कलमद्वारा लेख्छ।
कवितां लिखति।
कर्ता श्याम छ, कर्म भात छ, क्रियापद खानु हो, करण भनेको हात। कर्ता विद्यार्थी छ दोस्रो वाक्यमा, क्रियापद जानु छ, कर्म भनेको विद्यालय भयो, करण भनेको के छ, बस छ, बसद्वारा जान्छ। कर्ता कवि छ, कविता कर्म छ, क्रियापद लेख्नु क्रियापद छ र करण भनेको के छ, कलम छ। यो सँगसँगै अर्को के हुन्छ भने मसँग खेल्छौ, तिमी मसँग खेल्छौ भन्नेको मसँग भन्ने अर्थमा पनि के हुन्छ, तृतीया विभक्तिको प्रयोग गर्नुपर्छ। राम बुबासँग घर जान्छ, रामः पित्रा सह के गर्छ, गृहं गच्छति। बुबासँग, मसँग यस्तो वाक्यमा पनि हामीले तृतीया विभक्तिको प्रयोग गर्नुपर्छ।
जहाँ करण लाग्यो त्यहाँ तृतीय विभक्ति भइहाल्यो।
सँग जोडियो भने पनि के हुन्छ, तृतीया विभक्तिको प्रयोग हुन्छ। रामसँग, हरि रामसँग घर जान्छ, हरिः रामः हरिणा सह गृहं गच्छति भनेको सँग भन्नलाई सह भनेर जोड्नुपर्छ हामीले। त्यो सहसँग, सहभन्दा अगाडि पनि तृतीया विभक्तिको प्रयोग हामीले गर्नुपर्छ। दुईटा नियम भयो, बुझियो? एउटा करण अर्थमा चाहिँ हामीले तृतीया विभक्तिको प्रयोग गर्ने, अनि जहाँ सँग लागेको हुन्छ त्यहाँ तृतीया विभक्तिको प्रयोग गर्ने। संस्कृते कुर्वन्तु। ल संस्कृतमा बनाउनुहोस् त, विश्वराज्य हजुरले भन्नुहोस् त। चोरले, चोरको चौरह चौरौ चौराहा।
हजुर।
चोर भनेको के भयो यहाँ?
कर्ता।
कता भन्नु
कर्ता।
कर्ता।
कर्ता, कर्म, करण र क्रियापद छुट्याउनु त पहिला के के हो?
ए, चोर भनेको कर्ता भयो। हरण गर्छ, गर्छ भनेको क्रियापद भयो। के गर्छ भन्दा छलले, के द्वारा भन्दा छलले भन्दाखेरि करण भयो।
छल्ले करण भयो।
धन भनेको कर्म भयो।
कर्म भयो। अब वाक्य बनाउनुहोस् त।
चौरह, चौरह छल, चौरह छलभ्याम भन्नु पर्यो।
छल्ले,
छल्ले भन्यो, लेद्वारा।
एक वचनको प्रयोग गर्नुहोस्। छलह छलौ छलाहा, छलम छलौ छलान, छलेन छलाभ्याम छलाभिः, छलैः, छलेन छलाभ्याम छलैः।
हजुर, चौरह छलेन।
रामेन रामाभ्याम रामैः भनेको जस्तै छलेन छलाभ्याम छलैः।
एक वचनको प्रयोग गर्नु पर्यो, के हुन्छ?
चौरह
छलेन।
चौरह छलेन छलेन धन धन
द्रव्यम।
हजुर धनै भन द्रव्यम द्रव्यम हरण करति।
द्रव्यम हुन्छ क्या?
गर्छ भनेपछि करोति।
बुझिन। करोति,
द्रव्यम हरण करोति।
हरणम करोति भनेर भन्न नि पाइन्छ, हरति भनेर भन्न नि पाइन्छ। हरतिको अर्थ हरण गर्छ।
ए सिधै हजुर। ए सिधै हरति भन्ने।
जस्तै हरति भन्दा पनि भयो।
हजुर। ए चौरह चौरह छलेन द्रव्य हरति।
द्रव्यम
ए द्रव्यम हरति।
द्रव्यः द्रव्यौ द्रव्याः द्रव्यम द्रव्यौ द्रव्यान भनेपछि द्रव्यम।
द्रव्यम नै भनेको।
द्रव्यम भन्ने।
धनम धने धनानी धनम धने धनानी, धनमको प्रयोग गरे पनि भयो।
हजुर हजुर
चौरह छलेन धनम हरति,
हजुर। चौरह छलेन धनम हरति।
यति प्रयोग गरे पनि भयो है त।
हस्।
गधाले काँधवाला भारी बोक्दछ। नेत्र प्रकाश शर्मा बुवा हजुरले भन्नुहोस् त अब।
गधाको चाहिँ नि के भनिन्छ
गर्दवह।
गर्दवह काँध
काँधलाई स्कन्धः भनेर भनिन्छ, राम शब्द जस्तै चल्छ।
बाहु। स्कन्देन।
भारम वहति।
भारी भने के भने गुरु?
भारम।
भारम।
मैले आँखा देख्दै भारम बहती।
बहती, ठिक छ। बालकहरू गोडाद्वारा हिँड्छन्। अब कसले भन्नु पर्यो भन्दाखेरि रोकिनु है त, पवन सरले भन्नुहोस् त।
बालकः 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 गोडालाई चढाउनु भने होइन, चरण
चरण।
चरण चरण बालकः चरणः। बालक चरण त्यसको रूप फेरि के भयो?
बुझिएन? हिँड्छन् भन्नलाई गच्छतिको प्रयोग गरे नि गर्न पाइन्छ, चलतीको प्रयोग गर्न नि पाइन्छ।
बुझिएन।
बालक हो भएपछि गच्छन्ति भयो।
गच्छन्ति। बालकाः चरणाभ्याम भन्नु पर्यो, चरणेन है, मैले भने नि दुई वचनको प्रयोग गर्नु पर्यो।
गच्छन्ति।
खुट्टा, दुई खुट्टाद्वारा भनेपछि गोडाद्वारा।
चरणाभ्याम
गच्छन्ति, चलन्ति।
चलन्ति।
बुझियो?
हजुर, घोडाद्वारा चाहिँ घोडा।
तिनीहरू हवाई जहाजद्वारा जान्छन्। अब कसको पालो भन्दाखेरि परशुराम सर हजुरको पालो।
चरणाभ्याम।
ताभ्याम वायुयानं गच्छन्ति।
ताभ्याम वायुयानम गच्छन्ति यो भन्नुभयो है।
हजुर। हजुर।
युवराजजी भन्नुहोस् त के हुन्छ, मिल्यो कि मिलेन?
ओ ते हवाई के वायुयानेनं गच्छति गच्छन्ति।
गच्छन्ति, ते वायुयानेन गच्छन्ति।
यानेन गच्छन्ति।
परशुरामजी बुझ्नुभयो?
बुझेँ।
बुझ्नुभयो। सहतौ ते, तिनीहरू, तिनीहरू ती रामहरू अथवा ती सीताहरू भनेको भए युवराजजी के भन्नु पर्थ्यो?
ते हजुर।
ती सीता सह सा भन्नुभयो, सीता भनेपछि सा भन्नुभयो।
ती सीताहरू,
साहा।
के साह सीताहा साह सीताहा।
साते ताहा सीता सीते सीताहा ताहा सीताहा वायुयानेन गच्छन्ति।
सीताहा वायुयानेन गच्छन्ति गच्छति।
बहुवचन पनि बनाउनु पर्यो है।
एक वचन बहु, दुई वचन बहु, तिनटै बहु जान्नु पर्यो।
ल अब नरेशजीले भन्नुहोस् त, नरेशजीले भन्नुभयो यो अहिलेको।
होइन गुरु।
ल भन्नुहोस्।
मानिसहरू चम्चाले तरकारी खान्छन्। खादन्ति मानिसहरू मनुष्यम भन्नु पर्यो के हरू।
नरः
नरह जनह मनुष्यः।
नरः।
चमस
मनुष्यः। चम्चा।
मानिसहरू बहुवचन पनि बनाउनु पर्यो।
चमक।
जनाः।
Then then त
नराहा बनाउँदा हुन्छ। नराहा नराहा नर नर नरे नराहा।
नरः चमस।
समस।
चमसः।
समस्तेन व्यञ्जनम खादन्ति भनेर मिल्दा मिलेन।
चमस।
नरेशजीले भन्नुहोस् त।
के मनुष्य व्यञ्जनं खादन्ति। यो त आएन गुरुदेव।
आएन।
नरा चमसै व्यञ्जनं खादन्ति।
नर
नराहा चमसेन व्यञ्जनं खादन्ति।
व्यञ्जनं खादन्ति।
नराः चमसेन व्यञ्जनं खादन्ति।
अब नरेशजीले के भन्नु भन्दाखेरि
हजुर।
कर्ता, कर्म, करण र क्रियापद छुट्याउनु यो वाक्यमा।
कर्ता क्रियापत्ता यो खान्छन् भनेको। करण भने चम्चा ले भनेपछि चम्चा चम्चा भयो। कर्म चाहिँ कर्म त तरकारी। अनि त्यो अर्को मानिस।
मानिस के भयो?
कर्ता कर्म।
मानिस कर्ता भयो।
कर्ता हो।
अब कर्तामा कुन विभक्तिको प्रयोग गर्नुपर्छ?
कर्ता भनेपछि
प्रथमा विभक्ति।
प्रथम।
नभन्नु न एकछिन रतनजी, एकछिन रोकिनु। नरेशजी अलि झुक्किनु भएको छ, त्यही भएर उहाँलाई अभ्यास गराएको है। नरेशजी।
हजुर।
कर्तामा कुन विभक्तिको प्रयोग गर्नुपर्छ?
कर्तामा प्रथम, कर्ममा द्वितीय। हजुर।
करणमा?
करण भने त भर्खरै तृतीय।
तृतीया। अनि तृतीया विभक्तिमा के हुन्छ राम शब्दको रूप?
त्यति
राम यसमा लाग्ने त ले द्वारा हो। त्यो चाहिँ हेर्नै पर्छ गुरु।
लेद्वारा तृतीया।
हजुर, होइन भन्नुभएको थियो यो मैले।
रामेण रामाभ्याम रामैः।
रामौ।
रामाभ्याम रामैः।
रामेण रामाभ्याम रामैः।
रामैः।
यो अलिकति समय लाग्ने रहेछ गुरुदेव, म यो गरेर प्र्याक्टिसमा।
यो कण्ठ गर्नु। रामेण रामाभ्याम रामैः, रमया रमाभ्याम रमाभिः,
कण्ठ गर्नु पर्यो, कण्ठ गर्नु।
यो
यानेन यानाभ्याम यानैः।
मेरो यो पाठले कतैबाट नि नठोकिने रहेछ के यो संस्कृत, त्यही भएर यो कहीँ छैन।
यो त घोक्नै पर्छ क्या गुरुजी।
ठोकिएको ठोकिएकै हुनुहुन्न होला, धेरै हुनुहुन्न यहाँ ठोकिएका त।
होइन, हाम्रो स्कुलमा पनि
गुरुजी
घोकन्ते विद्या भन्नु नि।
पढिएन, कहीँ पनि पढिएन गुरुदेव।
हजुर।
यो
ल ठिक छ है त, यो भयो।
हजुर।
गुरुजी यो के भयो अरे? यो मानिसहरू चम्चाले तरकारी खान्छन् भन्दाखेरि खादन्ती।
खादन्ती हो।
खादन्ती हो।
तिमीले फुलले देवताहरूलाई पुज्दछौ। ल विश्वराज्य नै भन्नुहोस् त हजुरले, के हुन्छ यो?
तिमीले फुलले देवताहरूलाई पुज्दछौ। तिमीले भन्नु त्वम होइन, त्वम युवाम, त्वम भन्नु पर्यो होइन? त्वम
हजुर, त्वमै हो।
त्वम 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 फुलले, त्वम फुलेन फुलम,
त्वं फुलेन देवान।
रोक्नु रोक्नु, सागरजी आउँछ भने चुप लाग्नु, उहाँलाई अभ्यास हुनु पर्यो।
त्वम फुलेन भन्यो त्वम। ल है त, उहाँले अलिकति हिन्ट दिनुभयो।
देवः जस्तै रामः रामौ रामाः रामम रामौ रामान, यो त देवः भनेको त यो त कर्म हो।
हजुर
कर्मणि द्वितीया, कर्ममा चाहिँ के हुन्छ?
हजुर,
द्वितीया विभक्तिको प्रयोग हुन्छ। अब हेर्नु, एक वचन छ कि दुई वचन छ कि बहुवचन छ? एक वचन छ भने देवम, दुई वचन छ भने देवौ, र बहुवचन छ भने देवान।
देव देवान। हजुर। ए त्वम फुलेन देवान अर्चयन्ति है,
अर्चति, अर्चति, अर्चतः, अर्चन्ति, अर्चसी, तिमीले, त्वम अर्चसी।
अर्चसी भन्नुभयो है। त्वम फुलेन।
अर्चसी, पूजति, पूजतः, पूजन्ति, पूजसी मात्र भन्दा पनि पूज धातु पनि पूजति भन्ने, पुज्नु भन्ने अर्थ हुन्छ।
हजुर
अर्चति प्रयोग गर्न नि, अर्चसी प्रयोग गर्न नि पाइयो, अनि पूजसीको प्रयोग गर्न पनि पाइयो।
हजुर, पाइयो। भनेपछि त्वम फुलेन देवान अर्चसी।
अर्चसी। ल ठिक छ। दुर्बलले पनि बुद्धिद्वारा बलवानलाई जित्दछ। ल सागरजीको पालो,
दुर्बलले पनि बुद्धिद्वारा बलवानलाई जित्दछ भने होइन। दुर्बलः अपि बुद्धिद्वारा अनि बुद्धि यी अकार अन्त्यमा आएको भनेको चाहिँ यी अन्त्यमा आएको हेर्नुपर्छ, एकैछिन हेरेर भन्छु।
हेर्नु
यी अन्त्यमा आएको रसो इकार है, रसो इकार अन्त्यमा आएको चाहिँ लेखेको थिएँ, कहाँ छ के होला रसो इकार पढ्नु पर्ने।
के हुन्छ त?
फलम इ ए अँ दुर्बलम अपि तृतीया होइन, बुद्धिद्वारा भनेपछि
दुर्बल हुन्छ, दुर्बल हुन्छ होला।
बुद्धिद्वारा भनेको बुद्धिना बलिष्ठम जयति हुन्छ।
दुर्बलम भन्नुभयो, दुर्बलः भन्नुपर्छ है।
दुर्बलः।
दुर्बलः अपि बुद्धिना भन्नुभयो, बुद्धिना भन्ने हुँदैन, बुद्धि बुद्ध्या हुन्छ।
बुद्धध्याम हुन्छ होइन? बुद्धध्या हुन्छ कि के हुन्छ गुरुजी?
बुद्ध्या आदि पहिला बु, पुरा बु, अनि आदि द, अनि आदि ध, अनि या।
बुद्धध्या, बुद्ध्या,
बुद्धि बुद्ध्या,
बुद्ध्या, बुद्ध्या,
बुद्ध्या
बुद्धि बुद्धि बुद्धयः, बुद्धिम बुद्धि बुद्धिः।
ध्या, बलिष्ठम जयति,
गौर्या गौर्या जस्तै बुद्ध्या,
बलिष्ठम जयति।
बुद्ध्या
लेखनी जस्तै लेखन्या, बुद्ध्या।
बुद्ध्या बुद्ध्या
दुर्बलः अपि, दुर्बल अपि बुद्धध्या ध्या
दुर्बलः अपि बुद्ध्या बलिष्ठम जयति,
बुद्ध्या
बलिष्ठम जय।
जयति जयति जय जयति युद्ध छ।
जयति। बुझियो? भन।
नेपाल्यं कुर्वन्तु।
ल झर्नी न तिज भए म यहाँ गृह कार्य दिन्छु। अनि
नेपाली भाषा भन्नुपर्ने भयो।
अब नेपाल्याम कुर्वन्तु। अब यो संस्कृतमा छ, यो चाहिँ नेपालीमा बनाउनु पर्यो तपाईँहरूले।
हजुर।
अहम स्नानेन
अहम स्नानेन शुद्धम भवामि।
स्नानम स्नाने स्नानानि फलम फले फलानि मित्रेण सह भनेको साथीसँग, मित्रेण सह साथीसँग,
सकियो अब।
अहम स्नानेम शुद्धम भव।
गुरुभिः अनि बालकम कलमेन कलम अथवा लेखन्या।
म्युट छ गुरुदेवको बोलेको सुनिएन।
हजुर ए बुझ, अब सुन्नुभयो?
हजुर हजुर।
अब चाहिँ सुन्छु।
म स्नानद्वारा शुद्ध हुन्छु।
स्नानेन छलेन मित्रेण सह, मित्रेण सह यो भनेको चाहिँ सँग, साथीसँग, गुरुभिः गुरुहरूसँग, गुरु दुई गुरुहरूसँग हो क्या हो। गुरुभिः भनेपछि गुरुहरूसँगै हो, हरूसँगै हो यो। कलमेन लेखन्या भने नि भयो कलमेन। अनि बुद्ध्या भनेको बुद्धिद्वारा। यसलाई चाहिँ भोलि हजुरहरूले ट्याक्क लाएर नेपालीमा बनाउनु पर्यो। दुईटा गृह कार्य भयो, यो एउटा भयो अनि अगाडिको के अरे अव्ययको म हजुरहरूलाई त्यो पठाउँछु,
अहिले स्क्रिनसट गरेर पठाइदिनु। हजुर,
स्क्रिनसट गरेर पठाइदिनु।
स्क्रिनसट गरेर म पठाउँछु हजुरहरूलाई, अनि त्यहाँबाट अभ्यास गर्नु। त्यो अरूले पठाएको हेरेर अनि नलेख्नु है।
यस्तो गरेको
है त्यस्तो नगर्नु, किनभने त्यो अलिअलि कन्फ्युज भयो भने अनि पठाइसक्यो भनेर हेरिन्छ, अनि हेऱ्यो भने आफ्नो अभ्यास हुन्छ। अनि पढेको नपढेको सम्मै झुकियो भने बरु
ग्रुपमा नपठाइकन एक एक गरेर इन्डिभिजुअली पठाउने भन्नु।
होइन, इन्डिभिजुअली पठाउँदाखेरि धेरै ठाउँतिर छरिन्छ, त्यो ग्रुपमै पठाउन चाहिँ त्यो आफ्नो आफूले अभ्यास मन लाएर पढिएको छ भने त्यो जति टुङटुङ गरे पनि जति पठाए पनि त्यो आफूले त एकैछिन 10वटा वाक्य बनाउन के बेर लाग्छ र। यो अगाडिका त्यो उस छन् नि
ठ्याक्कै
हजुर,
एकचोटि टाइममा पठाउने भनेपछि मिल्दैन, त्यसो भए मिल्दैन।
एक एकवटामा पठाउँदा झ्याउ हुन्छ, एकै ठाउँमा पठाउनु, त्यहीँ ग्रुपमै पठाउनु, एक एक ठाउँमा नपठाउनु। आफूले मनलाई कन्ट्रोल गरेर अनि ट्याक्क लाएर अनि आफैले लेखेर पठाउनु होला। ल आजलाई यति।
त्यसको लागि त्यसो गर्दा त्यसको लागि यसो गर्दा नि हुन्छ, 7:45 बजीतिर 7:45 बजीतिर पठाउने एकैचोटि, नयाँ 8:30 बजी 8:15 बजी मात्रै पठाउने, त्योभन्दा अगाडि पठाउनु नपाउने।
हजुर त्यो पनि पाउने नपाउने अब हजुरहरूको कुरा है। मैले चाहिँ त्यति भन्छु, अब मैले यहाँबाट भनेर त त्यो नहेर्नुहोस् भनेर त भन्ने मात्र हो, अब गर्ने नगर्ने आफ्नो कुरो हो। अब यति बजे नै पठाउने त्योभन्दा अगाडि भनेर त्यो चाहिँ म भन्दिनँ, हजुरहरूले आफैले आफूलाई बुझेर आफूले लेख्नु
हजुर होइन यो हजुर
त्यो चोरेर टिका हुँदैन गुरु, आफैले चाहिँ सके सक्ने हो, नगरे
हो,
हो।
चाहिँ
कुरो त्यति आफूले बुझ्नु पर्यो।
त्यो भएर
मैले आज एक दिन चोरेर मैले पठाएँ भने घाटा कसलाई हुन्छ?
हजुर
म आफूलाई हुन्छ।
आफैलाई हुने।
आफैलाई हो,
हो, सिक्ने त्यो इच्छा छ भने त्यो अरूको चाहिँ नहेर्नु।
हजुर
मैले हेरेको त्यो थाहा पाएर भनेको नि होइन,
होइन,
हेर्नुभएको छ हेर्नुभएको छैन थाहा छैन, सकभर नहेर्नु, नहेर्दा राम्रो। केही कन्फ्युज भयो बुझिएन भने भोलिपल्ट कक्षामा आएपछि यहाँ चाहिँ के हुन्छ भनेर ट्याक्क सोद्धाखेरि भइहाल्छ।
हजुर
बरु त्यही क्लियर हुन्छ, त्यो चाहिँ केही फरक पर्दैन।
हो ल आजलाई यति है त, धन्यवाद। ल सबैलाई शुभरात्रि,
हस् धन्यवाद।
शुभरात्रि गुरु।
है शुभरात्रि।
नमो।
हस्।
नमो।